आफ्नो नेताको घर आफै गरौँ, त्यो अभियानमा हामी थियौँ। हेर्नुहोस्, त्यस अभियान अन्तर्गत सरिता गिरीको घर घेर्ने अभियानमा उहाँकै कार्यकर्ता हुनुहुन्थ्यो हेमराजजी र उहाँकै नेतृत्वमा हामी घेर्न गएका थियौँ। र हामीले के थियो त्यहाँ ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, तपाईँको चाहिँ गेटमा लात्ती हान्ने हाम्रो चाहिँ प्लान योजना केही पनि थिएन। हेर्नुहोस्, सात दल मिलेर हिजो राष्ट्रसत्तालाई पाखा लगाउने काम गर्न मिल्ने, एकअर्कालाई मार्दै गर्दाखेरि, तपाईँको काट्दै गर्दाखेरि कतिको अङ्गभङ्ग गरे, कतिलाई मारे हेर्नुहोस्, कति छोरीचेलीको चाहिँ तपाईँको बलात्कार गरे हेर्नुहोस्, तपाईँको चाहिँ कतिलाई अपहरण गरे मारे, त कतिलाई अलिक विधवा बनाएको छ हेर्नुहोस्, उहाँहरू चाहिँ सँगै मिल्न मिल्ने।
बोकेका व्यक्तिहरू
श्रीपाद महाराज सरकारलाई पनि राजपरिवारलाई पनि अन्याय परेको छ हेर्नुहोस्। हामी न्यायिक आवाजको लागि बुलन्द गर्नको लागि निरन्तर रूपमा हामी सडकमा छौँ हेर्नुहोस्। हामी राजासँग सँगै हुन्थ्यौँ होला हेर्नुहोस्, त्यहाँबाट सेवा सुविधा चल्थ्यौँ होला।
पैसा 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 नपाइकन कसरी चल्छ त सर आन्दोलन?
पैसा किन? पैसा पाउनलाई हामी कि पार्टीबाट कार्यकर्ता पार्टीबाट चलेको आन्दोलन हामीले स्वतःस्फूर्त रूपमा गरेका छौँ हेर्नुहोस्।
आन्दोलन कसरी चल्छ त? अनि
केहीको स्वार्थ होला, राजाको तोक्नु भयो हुन्छ, मजाले तोक्नु भयो हुन्छ हेर्नुहोस्।
नामै चल्थ्यौँ त 4-5 हजारको लागि बुरुक उफ्रिनेहरू।
राजा धर्म नाम बेचेर केही लाग्नु भयो होला, स्वाभाविक कुरा हेर्नुहोस्। हाम्रो बारेमा एक रुपियाँ पनि कहीँ कतैबाट खाएको देख्नु भने हेर्नुहोस्, म टुँडी खेलाउँको सेरिएर मर्न तयार छु
राजालाई चाहिँ राजगद्दीमा बस्न मन छ छैन, सडकमा चाहिँ किन मान्छे उफ्रिरहेछन् भन्छन् कि?
है। यस्तो हेर्नुहोस्, राजाले राजगद्दीमा बस्दिनँ भनेर सुख पाउनुहुन्न कि हेर्नुहोस्। अब तपाईँ बन्ने हो राजा, म बन्ने हो राजा, पृथ्वीनारायण शाहको राजा बन्न पऱ्यो नि त, वंश जो भए पनि राजा, एकले अर्काले नेतृत्व नसहयोग गरेर हो। हामी त सत्यनारायणको पूजा लगाएर ठाउँ जहाँ पनि पुग्छौँ, हामीलाई पुरोहितसँग सरोकार छैन। तपाईँको 10-12 वर्ष जनयुद्ध लडेर माओवादीहरूले तपाईँको सुनियोजित तरिकाले योजनाबद्ध ढङ्गले तपाईँको दिनदुखी असहाय विपन्न वर्गलाई उचालेर अनेक लोभ लालच प्रलोभन देखाएर पाखा लगायो भने यी जब 10-12 वर्ष चाहिँ गणतन्त्रवादी चलाएको देशलाई पाखा लगाउने के गाह्रो छ? एउटा वडाध्यक्ष चाहिँ चुनाव गर्नलाई भोटिङ सिस्टम हुनुपर्ने, अनि राजतन्त्र र गणतन्त्र चुनाव हुनु पर्दैन, त्यसरी पाखा लगाउन पाइन्छ? कति अन्याय पर्छ हेर्नुहोस् राष्ट्र संस्थालाई। राजालाई चाहिँ तपाईँको मूर्ति चोरको आरोप लगाउँदै गर्दाखेरि तपाईँको एउटा राजा ज्ञानेन्द्रले मूर्ति चोर्नुपर्छ? देश नै उहाँको हो।
सन्तोष राजावादीजी, स्वागत छ यहाँलाई PNK खबर.कममा।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
पछिल्लो समय त हराउनु भयो त,
छैन, सामाजिक सञ्जालमा चाहिँ चलिराखेको छु, चाहिँ हजुरको मिडिया मात्रै नआएको हो र आफ्नो गर्ने पनि कति क्रियाकलाप गरिरहेको छु।
मिडियादेखि अलि भाग्न मन पराउनुहुन्छ।
होइन, भागेको होइन, हजुरको के छ भने अब आफ्नो कर्ममा चाहिँ अलिकति विश्वास गरिरहेको छु कि बसले होइन, म कामले जित्न चाहन्छु, काम गरिरहेको छु।
एमसिसीको आन्दोलनमा निरन्तर लागिरहनु भएको छ। अब एमसिसी के रोकिएला त? तपाईँहरूको आन्दोलनले सार्थकता पाउला?
यस्तो हाम्रो आन्दोलन निरन्तर रहन्छ हेर्नुहोस्। एमसिसी रोक्नुभन्दा पनि के छ भने हामीले अलिकति जनमानसलाई तपाईँको चाहिँ उठाउने काम गरिरहेछौँ, सडकमा उतार्ने काम गरिरहेछौँ। र पर्सि शनिबार हामीले 11 बजे तपाईँ चाबेलमा चाहिँ बृहत युवाहरू चाहिँ स्वतन्त्र युवाहरू चाहिँ प्रदर्शन गर्दैछौँ र जहाँसम्म लाग्छ हामीले केही सार्थकता पाउँछौँ।
अब यसो भनिरहँदा तपाईँ राज संस्थाको मुद्दा लिएर अगाडि बढिरहेको मान्छे, त तपाईँमाथि आरोप लाग्यो नि त।
हजुर,
हेमराज थापासँगको एउटा तस्बिर सामाजिक सञ्जालमा सेयर गरेकै भरमा तपाईँलाई चाहिँ नक्कली राजावादी भन्ने आरोप लाग्यो भन्छन् नि।
यस्तो हेर्नुहोस्, आरोप त तपाईँको श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरगञ्ज साधु सरकारलाई पनि लागेको हो। हेर्नुहोस् है, उहाँलाई हजुरको मूर्ति चोरको आरोप लगाए, हजुरको लिएर गएर चाहिँ अब दाजु माराको चाहिँ वंशनाशको आरोप लगाए। यदि उहाँले सत्य चाहिँ मारेकै थिए भने तपाईँको लिएर चाहिँ गणतन्त्रवादी नेताहरूले छोड्थे होला र त? कानुन कटघरा उपयोग हेर्नुहोस्, एउटा फोटो खिचेको भरमा आरोप लगाउनु बेकार हो हेर्नुहोस्, किनकि तपाईँको जसको दिमागले जति भ्याउँछ त्यति काम गर्ने हो। र हामीले के छ भने तपाईँको त्यसमा हामी पनि संलग्नता थियौँ हेर्नुहोस्, सँगै गरेको कामहरूमा। जस्तै हामीले यस्तो हेर्नुहोस् न, सुन्नुहोस् न, राष्ट्रियताको सवालमा, राष्ट्रियता र जनजीविकाको सवाल हामी सँगै थियौँ हेर्नुहोस्।
अनि तर कसरी मिल्छ एउटा गणतन्त्र पक्षधरको मान्छे र सुन्नु,
विगत हामी केही समयदेखि नै तपाईँको चाहिँ एमसिसीको विरुद्धमा हामी सँगै थियौँ हेर्नुहोस् है, सीमाको विषयमा हामी सँगै थियौँ। र हामीले के गरेको भने हेर्नुहोस्, एउटा योजना बनाएका थियौँ, आफ्नो नेताको घर आफै गरौँ, त्यो अभियानमा हामी थियौँ हेर्नुहोस्। त्यस अभियान अन्तर्गत सरिता गिरीको घर घेर्ने अभियानमा उहाँकै कार्यकर्ता हुनुहुन्थ्यो हेमराजजी र उहाँकै नेतृत्वमा हामी घेर्न गएका थियौँ। र हामीले के थियो त्यहाँ ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, तपाईँको चाहिँ गेटमा लात्ती हान्ने हाम्रो चाहिँ प्लान योजना केही पनि थिएन हेर्नुहोस्। हामीले कालो झन्डा देखाउने, नाराबाजी गर्ने, विरोध गर्ने थियौँ, किनकि राष्ट्रघाती चाहिँ कुरा उठाउनु भएको थियो उहाँले हेर्नुहोस्। हामी राष्ट्रवादी हौँ हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि हामीले त्यो चाहिँ कतिपय क्रियाकलापमा संलग्न थियौँ र त्यो गर्छौँ भनेर हामी गएको थियौँ। र केही साथीहरू उत्तेजना भए, आवेशमा आएर चाहिँ गेटमा लात हान्नुभयो, तर हान्नु स्वाभाविक पनि हेर्नुहोस्, किनभने तपाईँको चाहिँ उहाँले राष्ट्रघाती नै गर्दै हुनुहुन्थ्यो भने गर्न चाहिँ पाउने मिल्ने, उहाँलाई देशद्रोही राज्यद्रोही मुद्दा लगाउनु पर्ने ठाउँमा तपाईँको हामीले त्यति गर्नु नराम्रो होइन हेर्नुहोस् है। र पछि के भइदियो भने उहाँलाई पक्राउ गर्यो राज्यले, 8-8 दिन चाहिँ कानुनी कटघरामा उभ्याएर चाहिँ पक्राउ गर्यो, अभद्र व्यवहारको मुद्दा लगाइयो हेर्नुहोस्। त्यति गरेको भरमा सरिता गिरीलाई छोडिएको छ हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि हामी सँगै थियौँ, हामी साथी हौँ हेर्नुहोस्। तपाईँको चाहिँ राष्ट्र एमसिसीको विरुद्धमा हामी सँगै थियौँ र तपाईँको चाहिँ राष्ट्रियताको सवालमा जनजीविकामा सँगै छौँ। हाम्रो विचार फरक होला हेर्नुहोस् है। तपाईँको
कसरी सँगै हुनसक्छ? वैचारिक रूपमा तपाईँको विपरीत ध्रुवमा भएको दुईटा एजेन्डा बोकेका व्यक्तिहरू।
होइन वैचारिक, सुन्नुहोस् न, सुन्नुहोस्, हिजो तपाईँको सात दल मिलेर हिजो राष्ट्रसत्तालाई पाखा लगाउने काम गर्न मिल्ने, एकअर्कालाई मार्दै गर्दाखेरि, तपाईँको काट्दै गर्दाखेरि कतिको अङ्गभङ्ग गरे, कतिलाई मारे हेर्नुहोस्, कति छोरीचेलीको चाहिँ तपाईँको बलात्कार गरे हेर्नुहोस्, तपाईँको चाहिँ कतिलाई अपहरण गरे मारे, त कतिलाई अलिक विधवा बनाएको छ हेर्नुहोस्। उहाँहरू चाहिँ सँगै मिल्न मिल्ने, अनि हामी चाहिँ तपाईँको चाहिँ सँगै भएर राष्ट्रियता मुद्दा उठ्न मिल्ने हुन्छ?
त्यसो भए तपाईँले पनि राज संस्थाको मुद्दा छोडेर गणतन्त्रतर्फ आउनुभयो।
हामीले राष्ट्र संस्थाको मुद्दा उहाँले हामीले किन छोड्ने? हामी तपाईँको निरन्तर रूपमा नियमित रूपमा सडकमा छौँ।
हामी जबसम्म राष्ट्र संस्था फर्किँदैन बरु निमित्यान्न हुन तयार छौँ, बरु हामी मर्न तयार छौँ, तर हामी मुद्दा छोड्दैन हेर्नुहोस्, किनकि अन्यायको विरुद्ध हामी न्यायको आवाज उठाएकौँ।
ए हेमराज थापा पनि म राज संस्थाको मुद्दामा अगाडि बढ्नै सक्दिनँ, म गणतन्त्रवादी हुँ भन्नुहुन्छ त।
होइन, उहाँले त भन्नुभएको छ हेर्नुहोस्, उहाँले त 51% चाहिँ राजावादी हुनुहुन्छ भने म मान्न तयार छु, जनताले स्वीकार्नुहुन्छ म स्वीकार्छु भनिरहनु भएको छ हेर्नुहोस्, मजाले भन्नुभएको छ। हजुर यही मिडियामा ल्याएर चाहिँ भन्न सक्नुहुन्छ, अनि म कुनै दिन हजुरलाई आवश्यक परेको म सँगै राखेर गरौँला, कुरा गरौँला, त्यसमा आपत्ति भएन। तर के छ भने हामी सुन्नुहोस्, म हजुरलाई बुझाइदिन्छु, अन्यायको विरुद्ध न्यायको आवाज हामी सधैँ छौँ हेर्नुहोस्, चाहे रवि लामिछानेको केस होस्, चाहे ज्ञानबहादुर शाहीको केस होस्, चाहे तपाईँको चाहिँ निर्मला पन्तको केस होस्, चाहे तपाईँको सिमानाको विषयमा होस्, जुनसुकै मुद्दामा हामी सँगै छौँ, अन्यायको विरुद्ध न्यायको आवाजमा छौँ।
होइन, मैसँगको अन्तर्वार्ता भन्नुभएको छ उहाँले।
श्रीपाद महाराज सरकारलाई पनि राजपरिवारलाई पनि अन्याय परेको छ हेर्नुहोस्, हामी न्यायिक आवाजको लागि बुलन्द गर्नको लागि निरन्तर रूपमा हामी सडकमा छौँ हेर्नुहोस्,
ज्ञानबहादुर शाहीसँग पनि हामी सँगै थियौँ भन्नुभयो। भोलि हेमराज थापाले पनि तपाईँलाई ज्ञानबहादुर शाहीले जस्तै बिचमा धोका दियो भने के हुन्छ?
सँगै थियौँ हेर्नुहोस्। त्यो होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामी ज्ञानबहादुर शाहीसँग मुद्दामा सँगै छैनौँ हेर्नुहोस्, तर किन उहाँलाई अन्याय परेको हामी साथ दिएको हौँ। जस्तै सुर्खेत घटनाकाण्डमा भयो, चितवन घटनाकाण्डमा हेर्नुहोस्,
खै त अहिले तपाईँहरूलाई लात्ती हान्नुहुन्छ, उहाँले तपाईँहरूमाथि दोषारोपण गर्नुहुन्छ।
होइन यस्तो हामीले दोषारोपण लगाएका छैनौँ, उहाँले आफ्नो विचार प्रष्ट गर्न पाउनुहुन्छ, तर के भने दिनदुखी असहाय विपन्न वर्गलाई उचालेर अराजक उच्छृङ्खल भिड जम्मा गरेर तपाईँको स्वार्थ लुट्ने काम नगरोस् मात्रै भन्न चाहे हेर्नुहोस्। हामीले उहाँलाई कुनै आरोप प्रत्यारोप केही पनि लगाएका छैनौँ। जस्तै उहाँले तपाईँको चाहिँ हामी व्यक्तिवादी कुरा पनि गर्दैनौँ हेर्नुहोस्, हामी उहाँहरूको विचार अलग होला, फरक फरक किसिमको विचार हुन्छ हेर्नुहोस्। हामी विशुद्ध राजावादी हौँ, राष्ट्र संस्था पुनर्स्थापना चाहन्छौँ, हामी व्यवस्था विरोधी हौँ, तर हामी व्यक्ति विरोधी होइन हेर्नुहोस्।
ज्ञानबहादुर शाही त अभियानको नाममा पैसा उठाउँदै भनौँ न यो व्यक्तिहरूले विभिन्न ठाउँबाट पठाएको पैसाको चाहिँ गाडी चढ्यो भन्ने आरोप लाग्छ नि,
त्यो त मलाई थाहा भएन हेर्नुहोस्, त्यो सबुत प्रमाण मसँग पनि छैन हेर्नुहोस्, आरोपको कुनै पनि प्रमाण हुँदैन, उहाँको बारेमा मलाई त्यति केही पनि थाहा छैन हेर्नुहोस्।
उहाँको बारेमा थाहा छैन।
हजुर, म त्यो जान्न पनि चाहन्न हेर्नुहोस्, म त्यो वेमा हेर्दा नि हेर्दिनँ, जान्न पनि जान्न, किनभने उहाँसँग मैले बुझेँ, सुन्नुहोस् न, उहाँसँग मैले बुझेँ हेर्नुहोस्, उहाँलाई मैले राम्रोसँग चिनेँ, नचिन्दै गर्दाखेरि हामीले उहाँको आवाजलाई चाहिँ उहाँले ल्याएको आवाजलाई हामी चाहिँ सँगै हिँडेका थियौँ, अहिले चिनेपछि हामी छोड्यौँ हेर्नुहोस्।
एमसिसीको विरोधमा आन्दोलन गर्दाखेरि हस्ताक्षर गर्दाखेरि तपाईँहरू कुन हिसाबले चिन्नुभयो तपाईँले? कुन हिसाबले चिन्नुभयो?
होइन यस्तो थियो, उहाँले म राजावादी हुँ भन्नुहुन्थ्यो हेर्नुहोस्, र उहाँलाई राजाले म ज्ञानेन्द्रजी भनिदिनु भयो है, होइन उहाँले चाहिँ एकचोटि भन्नुभयो हेर्नुहोस्, म पनि राजावादी हुँ, म शाह ठकुरीको छोरा हेर्नुहोस् होइन, भोलिको दिनमा अलिकति किन मान्छेलाई सडकमा उतारेपछि म राष्ट्र संस्था वकालत गर्छु भन्नुभएको थियो, र पछि उहाँले चाहिँ कहीँ स्वार्थ लुट्नुभयो कि कहीँ परिचालित सञ्चालित थियो हामीलाई थाहा भएन हेर्नुहोस्, र पछिल्लो समय उहाँले बिस्तारै चाहिँ राष्ट्र संस्थाको मुद्दा छोड्दै जानुभयो र यहीँ छर्लङ्ग छ नि सुरेन्द्र भण्डारीजीहरूसँग सँगै हुनुहुन्थ्यो, र सुरेन्द्र भण्डारी राष्ट्र संस्था मुद्दा छोड्ने बित्तिकै उहाँ पाखा लाग्नुभएको प्रश्न छ हेर्नुहोस्, त्यो मैले भन्नै पर्दैन, र म व्यक्तिवादी उहाँको चरित्रमाथि तपाईँको चाहिँ कुनै पनि आरोप प्रत्यारोप लगाउने काम गर्दिनँ हेर्नुहोस्।
तपाईँहरूलाई भन्नुभएको थियो उहाँले म राजावादी हुँ भनेर। सुरेन्द्र भण्डारी राजावादी हुन्,
त्यो भएन, विगतमा के थियो त्यो मलाई थाहा भएन हेर्नुहोस्, तर अहिले राजावादीको किताबमा उभिनु भएको छ, त्यो छर्लङ्ग छ हेर्नुहोस्, मजाले बोलिरहनु भएको छ।
देखावटी होइन त्यो।
त्यो देखावटी बनावटी त्यो थाहा भएन हेर्नुहोस्, कसको मनमा को पसेको छ। मलाई नै नक्कली राजावादी भन्छन् साथीहरूले, सुन्नुहोस् न, मलाई नै ट्याटु हानेको छु हेर्नुहोस्, मजाले 24 घन्टा म राजारानी अङ्कित टी सर्ट लगाएर हिँडेको छु हेर्नुहोस्, म राष्ट्र संस्था फर्काउनु पर्छ भनेर तपाईँको कोरियाको भिसा छोडेर आएको छु हेर्नुहोस्, 5 वर्ष भिसामा 2 वर्ष फर्केर आएको छु, म आफ्नो घरै बस्दिनँ, जबकि 24 घन्टा म निरन्तर रूपमा नियमित रूपमा लागेको छु हेर्नुहोस् होइन, सडक सङ्घर्षमा छु म, दिनरात हुरी बतास घाम पानी नभनी हिँडिरहेको छौँ, हामी सङ्गठन निर्माण क्रममा छौँ, सबैलाई मिलाउने काम गरिराखेका छौँ, र म जस्तो युवालाई चाहिँ नक्कली राजावादी भन्ने साथीहरू छन्, उहाँहरू पनि हजुर
अनि तपाईँहरूलाई के लाग्छ भनेको? तपाईँलाई त अझ रोजीरोटी कमाउनको लागि यो राज संस्थाको मुद्दा लिएर अगाडि बढ्नुभयो भन्ने पनि आरोप लागेको छ त।
होइन, यस्तो आरोप त झल्लै जल्लाङ पाउँछ हेर्नुहोस्, किनभने तपाईँको जसको दिमागले जति भिड्छ त्यति नै काम गर्ने हो हेर्नुहोस् है। तपाईँको यसमा होइन यस्तो छ, तपाईँको कहाँबाट पैसा आउने हामीलाई भने हेर्नुहोस्, दरबारसँग हाम्रो कुनै पनि साँठगाँठ छैन, कुनै पनि सम्बन्ध छैन।
पैसा त आउँछ होला नि, पैसा नआइकन त कुनै अभियानै चल्दो रहेछ नि।
यस्तो हेर्नुहोस्, म हजुरलाई यसमा के भनिदिन्छु भने हिजो जब पूर्व माओवादी पार्टी नचिनिकन लाग्नेहरू प्रचण्ड र बाबुरामलाई नचिनिकन लाग्नेहरूले प्रचण्ड बाबुराम बनाए के, र हामीले राष्ट्र संस्थाको महत्त्व बुझेका छौँ र हामीले राष्ट्र संस्था चाहिन्छ भनेर लाग्यो हेर्नुहोस्, हाम्रो यसमा कुनै पनि स्वार्थ छैन, लोभ लालच केही पनि छैन। जुन दिन हामीले राष्ट्र संस्था फर्काउन सक्छौँ त्यो दिन हामी घर फर्किन्छौँ हेर्नुहोस्, हाम्रो यसमा कुनै पनि चाहिँ लोभ लालच मन्त्री बन्ने सांसद बन्ने हिँडे पनि होइनौँ, त्यो पनि हाम्रो राष्ट्रमा बसेको फोटो हुन्थ्यो होला, हामी राजस्थान सँगै हुन्थ्यो होला हेर्नुहोस्, त्यहाँबाट सेवा सुविधा चल्थ्यौँ होला।
पैसा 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 नपाइकन पनि कसरी चल्छ त सर आन्दोलन?
पैसा किन, पैसा पाउनलाई हामी कि पार्टीबाट कार्यकर्ता पार्टीबाट चलेको आन्दोलन हामीले स्वतःस्फूर्त रूपमा गरेका छौँ हेर्नुहोस्, अभियन्ताबाट मिलेर चाहिँ जुटेर तपाईँको चाहिँ हामीले 1-1 हजार उठाउने एउटा नीति लिएर आएको छौँ, त्यो अन्तर्गत चाहिँ युवाहरू जस्ताहरू मिलेर चाहिँ अभियन्ता मिलेर गरिरहेको छौँ हेर्नुहोस्।
आन्दोलन कसरी चल्छ त अनि? कहाँबाट आउँछ त्यो 1000 पनि? तपाईँको रोजगारी छैन।
होइन यस्तो छ, 1000 त यस्तो छ कि तपाईँको रुपियाँ राखेको जागिरले हेर्नुहोस् सिन्दुर हालेको श्रीमती पक्का हुन्छ कि, त्यस कारणले गर्दा हामीले 1-1 हजार चाहिँ मायाको लागि ममताको लागि आफैले पकाएको माम र परिश्रम पकाएको काम प्यारो हुन्छ, त्यस कारणले गर्दा हामीले हजार हजार रुपियाँ उठाएर तपाईँको चाहिँ कसैलाई चिन्ता हुन्छ, चासो हुन्छ क्या, पैसा परेछ मैले लगानी गरेको छु, के गर्दैछन् युवाहरूले साथीहरूले भनेर हाम्रो गतिविधि क्रियाकलाप निहाल्नुहुन्छ क्या, नजिकबाट निहाल्नुहुन्छ, उहाँहरू आन्दोलनमा आउनुहुन्छ।
अलिअलि त आउला नि सर, दरबारबाट अलिअलि त आउला नि तपाईँहरू।
हजुर त्यस्तो केही पनि छैन हेर्नुहोस्, त्यो कुनै भ्रम मात्रै हेर्नुहोस्, तपाईँले त्यो भ्रम छरिरहनु भएको छ, मिडियाको कति साथीहरूले भन्नुहुन्छ आफ्नो ठाउँमा छ, र केही चाहिँ हाम्रो विरोधी साथीले भन्नुहुन्छ हेर्नुहोस् होइन, तपाईँको चाहिँ दरबारबाट चलेको छैन र दरबारबाट परिचालित हो सञ्चालित हो भन्छ हेर्नुहोस्। हामी कुनै पनि हालतमा परिचालित पनि होइनौँ, सञ्चालित पनि होइनौँ। राजा चाहिँ यदि हेर्नुहोस् वंशानुगत रूपमा हुने भएको कारणले देश र जनता चाहिँ उहाँहरूलाई पैतृक सम्पत्ति जस्तो माया हुन्छ भनेर हामी लाग्यो हेर्नुहोस्, यसमा हाम्रो कुनै स्वार्थ छैन हेर्नुहोस्।
तर यस्तो रहेछ नि, मैले देखाए जस्तो यो राजदरबारसँग जोडिएका भनौँ, विशेष गरी ज्ञानेन्द्र शाहसँग जोडिएका केही व्यक्तिहरू अनि त्यहाँबाट पनि जोडिएका कति कति व्यक्तिहरूबाट विभिन्न अभियानहरू परिचालित हुँदो रहेछन् अनि त्यहीँबाट फन्डिङ पनि हुँदो रहेछ।
होइन, यस्तो हेर्नुहोस्, तपाईँले परिचालित त्यहाँबाट भन्नुभयो, सायद मलाई जहाँसम्म लाग्छ त्यहाँबाट परिचालित छैन हेर्नुहोस्, होइन?
होइन सायद होइन जस्तो उहाँसँग जोडिएका व्यक्तिहरूबाट
राजाबाट परिचालित कोही पनि छैन हेर्नुहोस्, मैले बुझेअनुसार हेर्नुहोस् है, उहाँबाट नजिकबाट जोडेको भए कोही कसैले चलाएको भए छुटेको कुरो हेर्नुहोस् होइन, राजाको लागि सबै बराबर हेर्नुहोस्।
होइन, कुनै न कुनै सुन्नु न, कुनै न कुनै बेला कुनै न कुनै समयमा तत्कालीन राज संस्थासँग जोडिएका व्यक्तिहरू नै अहिले के भन्छ उनीहरू मार्फत चलाइएका व्यक्तिहरू, मैले सिधै ज्ञानेन्द्र शाहबाट भनिनँ, उनीहरू मार्फत चलाइएका व्यक्तिहरूबाट चाहिँ सडकमा उफ्रिने व्यक्तिहरू अलि उफ्रिरहेको देखेँ कि मैले।
हजुर, त्यस्तो छैन हेर्नुहोस्, कोही छ भने हजुरलाई नाम भनिदिनु भयो हुन्छ होइन, तर म उहाँहरूको बारेमा के भन्छु, व्यक्तिगत रूपमा कसैको गल्ती कमी कमजोरी होला होइन, केहीको स्वार्थ होला, राजाको तोक्नु भयो हुन्छ, मजाले तोक्नु भयो हुन्छ हेर्नुहोस्, राजा धर्म नाम बेचेर केही लाग्नु भयो होला, स्वाभाविक कुरा हेर्नुहोस्।
नामै खोलिदिउँ त म 4-5 हजारको लागि बुरुक उफ्रिनेहरू।
हाम्रो बारेमा एक रुपियाँ पनि कहीँ कतैबाट खाएको देख्नु भने हेर्नुहोस्, म टुँडी खेल्नको सेरिएर मर्न तयार छु। एक रुपियाँ पनि हामीले कहीँबाट ल्याएको भए र हामीलाई केही थान टी सर्ट बनाइदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ, हामीले चाहिँ सहयोग के गरौँ भन्दाखेरि राष्ट्रिय झन्डा बनाइदिनुहोस्, टी सर्ट बनाइदिनुहोस्, हामी त्यो मात्रै भन्छौँ, अरू कुनै पनि स्वार्थ लोभ लालच छैन हेर्नुहोस्, बरु साउन्ड सिस्टम जोडिदिनुहोस् हामीलाई है, त्यो मात्रै भन्छ, हामीले अरू कुनै बनाएको छैन हेर्नुहोस्, झन्डा दिनुहोस्, ब्यानर दिनुहोस्, टी सर्ट दिनुहोस् भन्छौँ, हाम्रो अरू केही पनि स्वार्थ लोभ लालच छैन, हामी माग्दैन माग्दैन हेर्नुहोस्।
अनि व्यक्तिगत जीवन पनि यसरी नै चल्छ त।
होइन, यस्तो हेर्नुहोस् न, तपाईँको मेरो व्यक्तिगत जीवनको सवालै भएन, यहाँ देश नै रहँदैन के। यी तपाईँको विदेशीको दलालहरूले हेर्नुहोस्, आफूले आफूलाई गणतन्त्रवादी भन्न रुचाउनेहरूले, कथित गणतन्त्रवादीहरूले हेर्नुहोस्, तपाईँको चाहिँ राजालाई पूर्व राजा बनायो भने हामी नेपाली जनतालाई पूर्व नेपाल र पूर्व नेपाली जनता बनाउँदैछन् क्या। त्यस कारणले गर्दाखेरि हामी यो तपाईँको 2-4 लाखको पछि लागेर लोभ लालच मोहमा लागेर अर्थ छैन क्या। मै नै रहेन, नेपालै रहेन भने हेर्नुहोस् यो घर परिवार सम्पत्ति के अर्थ भयो र? त्यस कारणले गर्दा हामीले सारा सब छोडिदिएर हिँडे हेर्नुहोस्। अझै मसँग भएको तपाईँको मैले विदेश गएर 2-4 लाख कमाएको छु, जोडेको छु आफ्नो हेर्नुहोस्, त्यो सबै बेचेर म राष्ट्र पुनर्स्थापना लाग्न तयार छु हेर्नुहोस्। देशै रहेन भने म नेपाली भनेर चाहिँ भन्नै पाउँदिनँ हेर्नुहोस्, त्यो अर्थै छैन। त्यस कारण कसरी हुन्छ हेर्नुहोस्, हामी जसरी पनि राष्ट्र पुनर्स्थापना गरौँ, तपाईँको चाहिँ चिनीको नाम काटेर मुख गुलियो हुँदैन के। राष्ट्र पुनर्स्थापना गर्न तपाईँको चाहिँ सडकमा आउनुपर्छ हेर्नुहोस्,
राजालाई भेट्नु भएको छ?
छैन हेर्नुहोस्, भेटेको छैन।
अहिलेसम्म भेट्नु भएको छैन।
राजालाई भेट्न मैले अहिलेसम्म हाम्रो भेट्न पनि जरुरी पनि देख्दिनँ हेर्नुहोस् होइन। तपाईँको किन हामीले राजालाई के भन्न जाने, मैले के गरेँ, 5 जना उफारेको छु, 10 जना उफारेको छु, यति सङ्गठन बनाएको छु भनेर जाने। जब हामीले निर्णायक आन्दोलन गर्छौँ, निर्णायक आन्दोलन गर्ने शक्ति हामीले बनाउँछौँ, तब सरकार हामी यसो गर्दैछौँ, हजुरको चाहिँ के छ त राय सल्लाह सुझाव भनाइ भनेर हामी बल्ल सोध्न जान्छौँ। त्यसपछि हामी राजगद्दीमा राखेर जान्छौँ बरु, यसो गर्न पऱ्यो भने।
अब आलोचकहरू के भन्छन् थाहा छ?
हजुर
राजालाई चाहिँ राजगद्दीमा बस्न मन छ छैन, सडकमा चाहिँ किन मान्छे उफ्रिरहेछन् भन्छन् कि?
है, यस्तो हेर्नुहोस्, राजाले राजगद्दीमा बस्दिनँ भनेर सुख पाउनुहुन्न कि हेर्नुहोस्। अब तपाईँ बन्ने हो राजा, म बन्ने हो राजा, पृथ्वीनारायण शाहको राजा बन्न पऱ्यो नि त, वंशज जो भए पनि राजा, किनकि हाम्रो बाबाजीको धेरै लगानी परेको हेर्नुहोस् उहाँहरूमा। अब राजा उहाँ बन्दिनँ भने सुख पाउनुहुन्न, हामी बोकेर पनि उहाँलाई राज्य गद्दीमा राख्छौँ, उहाँ नै राजा बन्ने हेर्नुहोस्।
त्यसरी चल्छ।
होइन, मजाले चल्छ, किन नचल्ने? राष्ट्र प्रमुख हेर्नुहोस्, निष्कलङ्क स्वतन्त्र स्वच्छ छविको कुनै पनि पार्टी सङ्गठन माथि उठेको हुनुपर्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि राष्ट्र संस्था चाहिन्छ नेपालमा, अभिभावकको रूपमा राजा चाहिँ चाहिन्छ हेर्नुहोस्।
अब राजाभन्दा राम्रो त त्यति बेला राणाहरू पनि थिए, अहिले उहाँहरू पनि उफ्रिरहेछन्।
होइन, राणाहरूले त राजालाई नै सघाइरहनु भएको छ हेर्नुहोस्। अहिले तपाईँको चाहिँ जुनसुकै मिडियामा हेर्नुहोस्, तपाईँको पूर्व मन्त्री राणाहरू हुनुहुन्छ, उहाँहरूले नै राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर निरन्तर रूपमा लागिरहनु भएको छ। उहाँले अलिकति मोबिलाइज गर्न सक्नुभएको छैन आफ्नो छ र हामी सहकार्य त निरन्तरता रूपमा भइरहेछ। हामी पछिल्लो समय युवाहरूलाई हजुर ठिक छ भन्नु हजुर
तर म के देख्छु थाहा छ, सडकमा उफ्रिने धेरै व्यक्तिहरू नि कतै राज संस्था आइहाल्यो भने मैले पनि केही पद होइन सर्टकट यो के हुन्छ, चुनाव जित्न नि परेन, तपाईँको जनतासँग भोट माग्न नि परेन, आरामले म पनि कुनै पदमा पाइहाल्छु, अथवा मैले पनि कतै भोलि पद या पैसा पाउँछु कि भन्ने आशा, त्यसको लागि उफ्रिया हो कि जस्तो लाग्छ।
हजुर त्यो यस्तो हेर्नुहोस्, त्यो केही केही व्यक्ति, कुनै कुनै व्यक्तिको स्वार्थ त सबैको हुन्छ हेर्नुहोस् होइन, कुनै कुनै व्यक्तिहरू लागेका छन्, मैले पनि बुझेको छु त्यो, मैले पनि देखेको छु हेर्नुहोस् होइन, लाग्नु भएको छ हेर्नुहोस् होइन।
लागेको छ नि त्यसरी। मैले त सोधेकै छु केही व्यक्तिलाई अन्तर्वार्तामा, उहाँहरूले हो नै भन्नुभएको छ।
कोही भन्नुहुन्छ, मलाई नै भन्नुभएको छ, कोही म गृहमन्त्री बन्छु, कोही म चाहिँ तपाईँको सांसद बन्न हिँडेँ, कोही के भन्नुहुन्छ हेर्नुहोस्, स्वाभाविक हो, मैले भनिदिन्छु हेर्नुहोस्, नामै भन्नु भने म भनिदिन्छु क्या, त्यसमा आपत्ति भएन।
अनि तपाईँहरू पनि त्यही भएर हो त
तर तपाईँको के छ भने यहाँ हेर्नुहोस्, अधिकांश रूपमा राजा र धर्म नाम बेच्नेहरू केही छन्, एउटा योजनाबद्ध रूपले तपाईँको सुनियोजित तरिकाले लागेका छन् हेर्नुहोस्। उहाँहरू राष्ट्र संस्था फर्केपछि पेसै उनीहरूको बन्द हुन्छ, व्यापार व्यवसाय बन्द हुन्छ हेर्नुहोस्। र उहाँहरू चाहिँ लोभ लालचमा लागेर राजतन्त्रै फर्काउनुपर्छ, राजतन्त्र फर्काएपछि तपाईँको चाहिँ पदीय बाँडफाँड जिम्मेवारी पाइन्छ भनेर हिँड्नु भएको छ हेर्नुहोस्,
पदको लोभमा तपाईँहरू लाग्नु भएको छ।
पदको लोभमा फस्नु भएको छ। हामीलाई त्यो स्वार्थ छैन। मैले भने हेर्नुहोस्, कुन यही मिडिया मार्फत भनेको छु, मलाई तपाईँको मेरो घर धादिङ हो होइन, कलङ्कीबाट भागेर गए म धादिङ पुग्छु, गाउँ त्यहाँभन्दा टाढा पुग्न सक्दिनँ। मलाई तपाईँको यो मिडिया चाहिँ घरमै आएर सोध्नुभयो हुन्छ, लिनुभयो हुन्छ, कथान कथित राष्ट्र हामीले जति सक्दो चाँडो हामी फर्काउन लागिरहेको छौँ, जति सक्दो छिटो फर्किँदा पनि राजाको चाहिँ कालमा हेर्नुहोस्, कुनै पनि पद लियो भने मलाई त्यतिखेर तपाईँले जे गर्न सक्नुहुन्छ हेर्नुहोस्, यही मिडिया आएर नाङ्गे झार गर्न सक्नुहुन्छ। हामी व्यापार व्यवसाय गर्छौँ, कल कारखाना खोल्छौँ, उद्योग धन्दा खोल्छौँ हेर्नुहोस् होइन। हामीले चाहिँ राष्ट्र संस्थामा चाहिँ राष्ट्र संस्था फर्काएपछि शिक्षा स्वास्थ्य र रोजगारको लागि ग्यारेन्टीको लागि हामीले सरकारसँग होइन तपाईँको चाहिँ लिखित रूपमा पेस गर्छौँ, यसलाई यसरी अगाडि बढ्नुपर्छ, यसरी जानुपर्छ भनेर देश भद्रगोल अवस्था छ हेर्नुहोस्। र हाम्रो यसमा कुनै स्वार्थ लोभ लालच केही पनि छैन।
अब दुई चारजना सडकमा उफ्रिनु भएको छ, त्यो पनि फेरि हिजो सुरेन्द्र भण्डारीले भने जस्तै फरक फरक पसल खोलेर उभिनु भएको छ। यता के तपाईँको सिलवालहरूको अर्कै पसल छ, यता भण्डारीहरूको अर्कै पसल छ, उता तपाईँहरूको छुट्टै छ, खड्काजीहरूको छुट्टै छ होइन। त्यसरी फरक फरक तरिकाले आन्दोलन गरेर तपाईँहरूले राज संस्था पुनर्स्थापना गराउन सक्नुहुन्छ त?
यस्तो हेर्नुहोस्, यो फरक फरक चाहिँ तपाईँको के छ भने एकले अर्काले नेतृत्व नस्वीकार गरेर हो। हामी त सत्यनारायणको पूजा लगाएको ठाउँ जहाँ पनि पुग्छौँ, हामीलाई पुरोहितसँग सरोकार छैन। राज संस्था र हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना अखण्ड नेपालको मुद्दा पुग्नु पऱ्यो हेर्नुहोस् है। र यहाँ के भयो भने 5जना मिल्ने संयोजक बन्ने, 10जना मिल्ने अध्यक्ष बन्ने, त्यस कारणले गर्दा समस्या उत्पन्न भएको। र हामीले पछिल्लो समय हजुर तपाईँको सेवा सुविधा जुटाउने खाने, स्रोत साधन जुटाउने, विदेशतिर भन्ने साथीभाइहरूसँग पैसा माग्ने उठाउने खाने गरिरहेछन्।
अलिअलि पैसा ल्याउने खाइहाल्ने।
र हजुरको के छ भने हामीले पछिल्लो समय हेर्नुहोस् त विशुद्ध युवाहरू, युवा शक्तिलाई एकजुट गराउनलाई ती संयोजक अध्यक्षसँग हामीलाई सरोकार भएन। आउनुहुन्छ उहाँहरूसँगै हिँड्नुहुन्छ भने ठिक छ, स्वागत गर्न तयार छौँ। र हामीले पछिल्लो समय कुनै स्वार्थ लोभ लालच नभएको, कुनै पनि गैरकानुनी क्रियाकलाप, अपराधी क्रियाकलाप नमुछिएको, विवादमा नपरेका साथीहरूलाई लिएर आएर हामीले चाहिँ पर्सि शनिबारदेखि कार्यक्रम तयारी गर्दैछौँ। योजनाबद्ध ढङ्गले सुनियोजित तरिकाले दीर्घकालीन सोच बनाएर चाहिँ जबसम्म राष्ट्र संस्था पुनर्स्थापना गर्न सकिन्न तबसम्म हामी रोकिने हेर्नुहोस्। र हामीले एउटा के शक्ति प्रदर्शनको रूपमा युवाहरूलाई, फ्रेस युवाहरूलाई मात्रै समेटिरहेको छौँ हेर्नुहोस् अहिले।
जिन्दगीभरि पश्चिमा शक्तिहरूको गुलामी गर्ने, 62-63मा चाहिँ राज संस्था फाल्नुपर्छ भनेर ढुङ्गा हान्ने, अनि ती व्यक्तिहरू चाहिँ अहिले आएर हामी राष्ट्रवादी राज संस्था चाहिन्छ भनेर उफ्रिरहेछन् कि तिनीहरूले साँच्चीकै राज संस्था ल्याउलान्?
हजुर होइन, ती हजुरको यस्तो भयो कि ती चाहिँ तपाईँको के भयो भने अहिले राजाको माहौल बन्दै, हजुर ती होइन ती अवसरवादी हुने हेर्नुहोस्, अहिले माहौल बन्दै गएको छ र माहौल बन्दै गएपछि राज संस्था पुनर्स्थापना भएपछि हजुरले अहिले भन्नुभयो पदीय लोभमा लाग्नु भएको छ, सत्ता भत्ता र लत्तापछि र क्षणिक स्वार्थपछि हेर्नुहोस् आसन भाषण र रासनमा लागिरहनु भएको छ उहाँहरू।
तिनीहरू राज संस्थाको पक्षमा होलान्? तिनीहरू अवसरवादी हुन् कि राजावादी हुन्?
र उहाँहरूले तपाईँको के छ भने पछिल्लो समयमा राज संस्था पुनर्स्थापना हुने जनलहर फैल्यो है, अब नेकपामा भाग पाइएन, काङ्ग्रेस सरकारमा छैन होइन, तपाईँ कुनै पनि पार्टीमा उपाय नलागेपछि के गर्ने त भनेपछि राज संस्था मुद्दा बोकौँ, सडकमा जाउँ, राजा ल्याउने चाहिँ अब चाहिँ विशुद्ध रूपमा लागेकाहरूसँगलाई चाहिँ तपाईँको अलिकति घुमाएर हामी अगाडि बढौँ भनेर लाग्नुभएको हेर्नुहोस्।
ओके, अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? एउटा योभन्दा अगाडि मैले हल्ला के सुनेको थिएँ भने एउटा संयुक्त आन्दोलन हुन्छ भन्ने सुनेको थिएँ। त्यो संयुक्त आन्दोलनको कुन चरणमा पुग्यो? त्यो संयुक्त आन्दोलन भनेको त्यही माइती घरमा 15 जना उफ्रिने मात्रै हो कि मतलब कस्तो हुन्छ त?
होइन यस्तो हेर्नुहोस्, तपाईँले यो अहिले यहाँ प्रत्यक्षमा चाहिँ अन्तर्वार्ता लिँदै गर्दाखेरि 15 जना नभनिदिनु, तपाईँले त्यो सडकमा जाँदाखेरि 15 जना भयो भने 1500 भनिदिनुहुन्छ हेर्नुहोस्, हेर्नु है, त्यो चाहिँ तपाईँको होइन हजारौँ भनेर लेख्नुहुन्छ हेर्नुहोस् है।
होइन, युट्युबमा टाइटल त हजारौँ भनेर आउँछ नि।
अब हजुरको के छ भने त्यो 15 जना चाहिँ पक्कै नहोला, दुई तिन है 200-300 चाहिँ मान्छे मैले देखिरहेको हुन्छु आन्दोलनकारीहरू।
15-20 जना गनेर 20-25 जना हुन्छन्।
तपाईँ है तपाईँको लिएर गएर चाहिँ के छ भने हिजो होइन तपाईँको 200-400 त लगभग लगभग सधैँ हुनुहुन्छ हेर्नुहोस्।
हिजो अलि बेसी थिए, हिजो चाहिँ झन्डै झन्डै 100।
र यसलाई के भने सङ्गठित रूपमा अलिकति अगाडि बढाउन सकेर हेर्नुहोस्, होइन नेतृत्वको कमजोरी भइरहेको अवस्था हो। हामीलाई स्वीकारेपछि उहाँहरू हुनुहुन्न र उहाँहरूको मोडालिटीमा उहाँहरूको गतिविधि क्रियाकलाप कार्यक्रममा हामी सहभागी चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ किन हामी जोडिन चाहँदैनौँ क्या, किन मनपरी तरिकाले चलाउनुहुन्छ। हामीले भनेको डिजाइन उहाँहरू चलाउनु अहिले त किन युवा पुस्ताको पालो छ, युवालाई पालो दिउँ, युवालाई हेरौँ भन्दा उहाँहरू मान्नुहुन्न। तपाईँहरू संरक्षक बस्नुहोस्, सल्लाहकार बस्नुहोस्, स्रोत साधन पनि बरु हामी जुटाउँछौँ, आन्दोलन यसरी गरौँ, यो मोडालिटीमा जाउँ भन्दा उहाँहरू मान्नुहुन्न। हेर्नुहोस् आफ्नै ढर्रामा जाँदै हुनुहुन्छ। र अझै तपाईँको अस्ति एउटा मिडियामा आयो हेर्नुहोस्, तपाईँको चाहिँ राजासहितको तेस्रो शक्ति चाहिँ पार्टी दर्ता गर्दै भनेर आयो हेर्नुहोस्। मैले तपाईँको चाहिँ धेरैलाई भने, तपाईँको जुन बोल्ने वक्ताहरूलाई पनि भने, अनि हात्ती चढेको मान्छेले कदापि गधा चढ्न रुचाउँदैन कि, त्यो भनेर मैले भने हेर्नुहोस्। कमेन्ट पनि धेरै गरेँ, स्टाटस पनि लेखेको थिएँ मैले। र उहाँहरू के छ भने राजाको नाम बेच्ने, अझै पनि हेर्नुहोस् धर्मको नाम बेच्ने कहानी यस्तो कर्तुतहरू गर्दै हुनुहुन्छ। र उहाँहरूलाई यो नगर्न पनि म यही मिडिया मार्फत भन्न चाहन्छु। र हामीले विशुद्ध युवाहरूले अब चाहिँ एकजुट भएर एक ढिक्का भएर अगाडि बढ्ने तर्खरमा लागिराखेका छौँ। हेर्नु चाहिँ सुन्दर बन्न चाहने
ए तपाईँको युवाहरूको आन्दोलन चाहिँ फरक छुट्टै हुन्छ।
हजुर युवाहरूको आन्दोलन विशुद्ध, उहाँहरूलाई समर्थक राख्छौँ हामी, सल्लाहकार राख्छौँ, सबैलाई जोडेर लान्छ चाहिँ विशुद्ध। तर युवाहरूको कुनै पनि पार्टी सङ्घ माथि उठेको राष्ट्रिय झन्डा चन्द्रसूर्य अङ्कित झन्डा मुनि रहेर हामी आन्दोलन गर्छ। यसमा हामी कुनै पनि पार्टी संगठनमा आबद्ध रहेका साथीहरू छोडेर आउनुहुन्छ र यथावत त्यो पार्टीभन्दा माथि उठेर गर्छौँ। अहिलेलाई हामी राष्ट्र पुनर्स्थापना भएपछि पार्टी खोलौँला, राजनीति गरौँ, त्यो छुट्टै पाटो भयो, गर्नुहुने गर्नुहुन्छ। हामी यसमा कुनै तपाईँको चाहिँ स्वार्थ लोभ लागेर लालचले लागेका छैनौँ।
छातीमा ट्याटु पनि खोप्नु भएको छ, जिन्दगी नै राज संस्था पुनर्स्थापनाको लागि बिताउँछु भन्ने सोच्नु भएको छ।
हजुर हजुर
यो सपना पुरा भएन भने के गर्नुहुन्छ?
होइन यस्तो हेर्नुहोस्, राजनीतिमा असम्भव भन्ने के चाहिँ छ मलाई कहाँ चाहिँ छ ल मलाई देखाइदिनुहोस् न। 238-40 वर्षको राज संस्थालाई त तपाईँको 10-12 वर्ष जनयुद्ध लडेर माओवादीहरूले तपाईँको सुनियोजित तरिकाले योजनाबद्ध ढङ्गले तपाईँको दिनदुखी असहाय विपन्न वर्गलाई उचालेर अनेक लोभ लालच प्रलोभन देखाएर पाखा लगायो भने यी जब 10-12 वर्ष चाहिँ गणतन्त्रवादी चलाएको देशलाई पाखा लगाउने के गाह्रो छ? समस्या केही छ ल भन्नु न। ए राजाभाइ हिन्दूवादी नमिलेकोले कारण समस्या भएको हो।
त्यसबाट तपाईँलाई फाइदा चाहिँ के हुन्छ? मतलब
फाइदा मलाई होइन चाहिँ मैले देशको बारेमा सोचेको छु, बिग्रिए म बिग्रिन्छु, सबै देश सपार्छु भने युवा हो हेर्नुहोस्, म मेरो यसमा कुनै स्वार्थ छैन, मैले बारम्बार भनिरहेको छु हेर्नुहोस्। म चाहिँ सामान्य किसानीको छोरो हुँ, म एउटा किसान काम गर्छु, खान्छु होइन, मेरो जग्गा जमिन बुवा बाबुबाजेको हुनुहुन्छ र यसमा मेरो स्वार्थ लोभ लालच भएर मैले हिँडेको होइन कि हेर्नुहोस्। र देश नै रहँदैन, देश नरहने अवस्थामा पुगेपछि तपाईँको लिएर गएर चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने देश हुन्छ, स्वाभिमानको कुरा हुन्छ, स्वाधीनताको कुरा हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा हाम्रो राष्ट्र संस्था पुनर्स्थापना लाग्यो।
अब एमसीसी पास हुँदैछ भन्ने कुरा आयो बाहिर बाहिर, जसरी पनि अब जालझेल गरेर भए पनि एमसीसी पास गरिन्छ भन्छन्।
हजुर,
एमसीसी पास भयो भने तपाईँहरू के गर्नुहुन्छ?
एमसीसी पास सायद नहोला हेर्नुहोस् है, तपाईँको होइन सायद नहोला, किनभने हजुरको चाहिँ 18 गते 16 गतेसम्म पास हुनुपर्ने मितिमा उहाँहरूले 17 गते मात्रै सदनको मिटिङ राख्नुभएको छ।
हामीलाई त हुन्छ भन्ने कुरा आयो, एक्सटेन्सन लिएर पनि पास गर्ने तयारी छ।
17 गतेको मिटिङ राख्नु भएको छ। मैले सुनेअनुसार हजुरको प्रचण्डजी र हाम्रो केपी ओलीजी प्रधानमन्त्रीहरूले चाहिँ 6 महिना 1 वर्षमा हामीले पास गर्न अहिले सकेनौँ, अब आन्दोलन चर्कियो, 6 महिना 1 वर्षको हाम्रो टाइम थपिदिनुहोस्, टाइम दिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको भन्ने मैले सुनेको छु हेर्नुहोस्।
जस एक्सटेन्सन लिएर पछि भए पनि पास गरिन्छ भन्ने कुरा आयो।
हजुर, पछि उहाँहरूले चाहिँ तपाईँको के छ भने अब चोर्ने स्टाइलले होइन, झ्यालबाट छिरेर चाहिँ तपाईँको चाहिँ पास गराउने स्टाइल गर्नुभएको छ। जस्तै राष्ट्रसत्ताले पाखा लगायो राति 12 बजे, अनि हिन्दू धर्मलाई पाखा लगायो, त्यस्तै खाले राति 12-1 बजी गर्न सक्नु त्यो छुट्टै कुरो छ, तर प्रत्यक्ष रूपमा दिउँसो गरेर गर्न सक्नुहुन्न हेर्नुहोस्। जनता आक्रोशित छन् होइन, जनता घरबाट बाहिर चाहिँ निक्लिन दिँदैन जनताले हेर्नुहोस्।
त्यो एमसिसीको बारेमा सबैजना बुझेरै सडकमा उफ्रिएका छन् कि नबुझेको पनि उफ्रिएका छन्, के लाग्छ तपाईँलाई?
यस्तो छ हेर्नुहोस्, एमसिसीका तपाईँको चाहिँ सबैजना बुझेर भन्दा पनि केही नबुझेर होला, त्यो आफ्नो ठाउँमा छ, तर एमसिसीका सबै कुरा पनि नराम्रो त होइन है कि, तर चाहिँ त्यहाँका बुँदाहरू धेरै नराम्रो छन्, केही बुँदाहरू चाहिँ त्यस है, केही बुँदाहरू, तर हामी चाहिँ एमसिसी खारेज गर्नुपर्छ पक्षमा छौँ है।
त्यस केही बुँदाहरूमा तपाईँहरूको असन्तुष्टि छ।
बरु तपाईँको त्यो अनुदान सुन्नुहोस् न, त्यो अनुदान बरु तपाईँको चाहिँ हाम्रो यो चाहिँ एनसेलबाट कर उठाउँदा भयो होइन, विभिन्न तपाईँको इलिगलबाट कर उठाउँदा भयो, राज्यले पैसाहरू चाहिँ व्यापारी उद्योगपतिसँग उठाएर तपाईँको चाहिँ एउटा चाहिँ उसमा क्षेत्रमा विद्युत प्राधिकरणमा लगानी गर्दा भयो हेर्नुहोस्।
तर अब
विदेशी अनुदान लिएर कति चलाउनु देश भने हिजो चाहिँ तपाईँको राणा चाहिँहरूले देश चलाउँदाखेरि जङ्गबहादुर राणाले भनेको होइन, तपाईँको चाहिँ उसमा ब्रिटेनहरूले चाहिँ 16 करोड पाउन्ड दिँदै गर्दाखेरि नेपालीहरूले तपाईँको हामी सनातनी धर्मावलम्बी हौँ, हामीले लिन जानेको छैनौँ, हामी दिन जानेका छौँ भन्ने उहाँहरूले भन्नुभएको थियो नि होइन। सधैँ हामी भिख मागेर चलाउनेहरू देश, कोरियालाई हामीले सहयोग गरेका थियौँ हेर्नुहोस् खाद्यान्नहरू विगतमा होइन, अन्य देशलाई गरेका थियौँ, अनि सधैँ हामी चाहिँ मागेर चलाउनु पर्ने हो र।
एउटा आवाज सडकमा के उठ्छ भने एमसिसी पास भयो भने नेपालमा अमेरिकी सैनिक भित्रिन्छ भन्ने आवाज चाहिँ सडकमा सबै जनमानसमा पुगेको छ कि त्यो एउटा त्रास।
हजुर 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 हजुर
तर सन् 2000मै तत्कालीन राज संस्थाले अथवा त्यो तत्कालीन सत्ताले तपाईँको माओवादी विद्रोह दबाउनको लागि अमेरिकासँग ट्रिटी गरेको भेटियो, जुन ट्रिटीको आधारमा टेकेर चाहिँ आज 2019-20 सम्म पनि उनीहरू नेपालमा संयुक्त मिलिट्री ट्रेनिङहरू गरिरहेका छन् नि।
हजुर हजुर।
थाहा छ तपाईँलाई त्यो कुरा?
त्यो यस्तो छ, त्यो सम्बन्धी सैनिक ट्रेनिङ उहाँहरूले अहिले भनेअनुसार मैले विज्ञहरू सुनेअनुसार हेर्नुहोस्, तर पछि आउनु होला त्यो आफ्नो ठाउँमा छ, तर सेना चाहिँ आउने कुरो छैन भन्ने कुरो धेरै विज्ञहरूले भनिरहनु भएको छ होइन, भन्ने कुरामा है।
होइन, नेपालमा चाहिँ त्यही त
सुरुवाती चरणमा नआउनु होला, तर पछि अवश्य पनि आउँछ होइन, अवश्य रूपमा पछि आउने नै हो त्यो है। जस्तै मैले तपाईँको के देखाएको छु भने हुन त शान्तिपूर्ण तरिकाले छ, कोरिया पनि अमेरिकन एम्बेसी अमेरिकनहरू छन् हेर्नुहोस्, आर्मीहरू है, तपाईँको चाहिँ त्यही जापानमा छ हेर्नुहोस्, नेपालमा नि हुने त लास्टमा तपाईँको के छ भने त्यो चाइना र तपाईँको चाहिँ भारतलाई वार गराउन हो, किन चाइना र भारत तपाईँको चाहिँ मिल्यो भने, इन्डिया र भारत मिलेर तपाईँको चाहिँ पाकिस्तान मिल्यो भने हेर्नुहोस् अमेरिका खान्छ भनेर हो। ऊ कुनै पनि शक्ति विश्वमा हेर्नुहोस् कहिले पनि अमेरिका तल पर्न चाहँदैन, ऊ आफू पावरमा शक्तिमा रहन चाहन्छ हेर्नुहोस्। त्यस कारण यिनीहरूलाई फ्याक्सन गराएर उसले स्वार्थ लुट्ने दाउमा हो। यहाँ आएर गेम खेल्न प्रत्यक्ष चाइनाको बारेमा थाहा हुन्छ, भारतको बारेमा थाहा हुन्छ, र यहाँ बसेर उनीहरूले त्यो नजिकबाट निहालेर उनीहरूलाई फाइट गराउने। अब तपाईँको छिटो नै हेर्नुहोस् उहाँहरूले तपाईँको चाहिँ पाकिस्तान र उसको लडाइँ गराउँदैछ हेर्नुहोस् भारतको, त्यसपछि गएर उहाँ फ्याक्सन हुन्छ, दुईवटा फ्याक्सन गराइदिएपछि फेरि इन्डिया र तपाईँको चाहिँ चाइनाको फ्याक्सन गराइदिन्छ र उहाँहरूले फाइदा लुट्ने मात्रै मेलो हो। यिनीहरू तिनवटा मिल्यो भने त शक्तिशाली देशहरू मिल्यो भने आफू तल पर्छ भनेर यो खालको उनीहरूको रणनीति हेर्नुहोस्, अरू खासै त्यस्तो केही पनि होइन।
पश्चिमा रणनीति हो।
हजुर,
ओके, अब एमसिसी खारेज भयो भने त तपाईँहरूलाई फेरि सडकमा उफ्रिने मुद्दा नै भएन नि सरकारको विरुद्धमा।
हामी त यस्तो 13 वर्षदेखि सडकमा चाहिँ सडक सङ्घर्षमा छैन, सडकमा उफ्रिरहेको छौँ होइन।
अब अहिले त मुद्दा आइरहेछ, सजिलो छ नि तपाईँहरूलाई मुद्दा।
तपाईँको मुद्दा सुन्नुहोस् न, हामीले एमसिसीको मुद्दामा राजाको नारा लगाएका छैनौँ, हामी समसामयिक विषयमा राष्ट्रिय सभामा उभिरहेका छौँ हेर्नुहोस्। हामी जतिखेर सडकमै छौँ, हामी अलिकति सङ्गठित तरिकाले लागेको भएको कारणले तपाईँको जिल्ला जिल्लामा छौँ र हजुरको हामी एमसिसी मुद्दा सकिन, हामीलाई केही आपत्ति भएन। हामी विशेष रूपमा व्यवस्था विरोध गरिराखेका छौँ, गर्छौँ पनि, फेरि जसरी पनि हामी व्यवस्था फ्याल्छौँ हेर्नुहोस्। किनभने तपाईँको हेर्नुहोस् न, राष्ट्र संस्था तपाईँको फ्याल्दै गर्दाखेरि पाका लगाउँदै गर्दाखेरि प्रत्यक्ष जनतालाई सोध्नुपर्छ भनेर भन्नुहोस् न, प्रत्यक्ष रूपमा जनतालाई सोध्नुपर्छ हेर्नुहोस्, प्रत्यक्ष जनतालाई अनुमोदन हुनुपर्छ। एउटा वडाध्यक्ष चाहिँ चुनाव गर्नलाई भोटिङ सिस्टम हुनुपर्ने, अनि राजतन्त्र र गणतन्त्र चुनाव हुनु पर्दैन, त्यसरी पाका लगाउन पाइन्छ? कति अन्याय पर्छ हेर्नुहोस् राष्ट्र संस्थालाई। अनि हामी त्यसैले अन्याय विरुद्ध न्यायिक आवाजमा लागिरहेको छौँ हेर्नुहोस्। हामी निरन्तर रूपमा बरु निमित्त हुन तयार छौँ हेर्नुहोस्, हामी न रोकिन्छौँ न झुक्छौँ हेर्नुहोस्।
जस देशलाई अझै द्वन्द्वतर्फ लैजानुहुन्छ तपाईँहरू, देशलाई द्वन्द्वतर्फ लैजानु।
हजुर होइन, द्वन्द्व कसरी हुन्छ भने हामीले तपाईँको हत्या हिंसा गर्दैनौँ हेर्नुहोस् होइन, हामी गोली बम बारुद बोकेका छैनौँ। हामी त तपाईँको शान्तिपूर्ण तरिकाले जनतालाई बुझाएर हेर्नुहोस्, हिजो नबुझेर विदेशीको लैलैमा लागेर हेर्नुहोस्, भारतीय सेना 60,000 लिएर आएर राष्ट्र त पाखा लगाउने काम गरी हेर्नुहोस्, भारतबाट चाहिँ तपाईँको चाहिँ नागरिकहरू र तपाईँको लिएर गएर हामीले के गरेका छौँ, जनतालाई बुझाउँदै बिस्तारै बिस्तारै रूपमा होइन तपाईँको राष्ट्र संस्था यो कारणले चाहिँ पाखा लगायो है। राजालाई चाहिँ तपाईँको मूर्ति चोरको आरोप लगाउँदै गर्दाखेरि तपाईँको एउटा राजा ज्ञानेन्द्रले मूर्ति चोर्नुपर्छ, देश नै उहाँको हो।
अनि तपाईँको दाजु माराको चाहिँ आरोप लगाउँदै गर्दाखेरि यी हेर्नुहोस्, आज यी गणतन्त्रवादी नेताहरू राजा एउटा मन्दिरमा गयो भने तपाईँको एलओडिएम गरेर नाच्दाखेरि यिनीहरू सातो पुत्लो उठ्छ हेर्नुहोस्। 8 हेक्टर भूकम्प आउँदा पनि बढी तपाईँको यिनीहरू हल्लिन्छ हेर्नुहोस्।
त राजा जस्तो मान्छे कहाँ एलओडीमा गएर नाच्ने हो त सर?
अनि राजाले वंशनाश गरेको थिए भने, सुन्नुहोस् न, राजाले वंशनाश गरेका थिए भने अनि यिनले आज चाहिँ तपाईँको जेलमा कानुन कठोर गर्नु सक्दैन थिए।
अनि
के हेरेर बसेको छ यिनीहरूले?
ठुल्ठुलो ठुल्ठुलो कुराहरूमा त कहाँ यहाँ अनुसन्धान हुन्छ र? मदन भण्डारीको हत्या कहाँ
ठुलो ठुलो कुरो यस्तो छ सर, दुई तिहाईको सरकार छ भन्छ नि त उनीहरू। अनि सुन्नुहोस् न, आज राजासँग, आज सुन्नुहोस्, आज राजासँग केही पनि छैन।
दुई तिहाईको सरकार भए पनि शक्ति अर्कैको हातमा छ। अनि राजा फ्याल्ने राजा राख्ने व्यवस्था परिवर्तन गर्ने शक्ति अन्तै छ भन्छन्।
आज राजासँग हेर्नुहोस् निस्वार्थ रूपमा छ, आज राजासँग निस्वार्थ जनता, निस्वार्थी जनता मात्रै छैन हेर्नुहोस्, अधिकांश जनता पनि उनीहरूले कार्यकर्ता बनाएर राखेको छ।
अनि जनताले चाहे त केही नहुने रहेछ नि त।
अनि तपाईँको छानबिन किन भएन त? खोइ छानबिन गरेर तपाईँको चाहिँ आरोप प्रत्यारोप मात्रै लाउने हेर्नुहोस्। त्यही भएर मैले भने आरोपको कुनै प्रमाण हुँदैन हेर्नुहोस्, होइन, आरोप प्रत्यारोप मात्रै लाउने। अनि राजाले चाहिँ कानुनी कठघरामा उभिया भयो त, सबुत प्रमाण जुटाएर कानुन कठघरामा उभ्याउनु भयो। यही हो तपाईँले हेर्नुहोस्, नबुझी रिसाउनु र सुनेर मोटाउनु भने यही हो। उहाँको वास्तविकता के हो, यथार्थ के हो, त्यो बुझ्नु पऱ्यो नि। अनि मन पर्दी बोल्ने जताभावी बोलिदिने
होइन, हामीले त बोलेको छैनौँ त।
होइन।
हामीलाई त तपाईँको सिआइएको हात छ भन्छन्, रको हात छ भन्छन्। अनि
होइन, यस्तो हेर्नुहोस्, त्यो कसको हात छ के हात छ भन्दा पनि तपाईँको चाहिँ विदेशीको हात हो हेर्नुहोस्। विशुद्ध रूपमा यसमा के भन्छ भने हेर्नुहोस्, क्रिस्चियनिटी भित्राउनु र क्रिस्चियनिटीहरू बढाउन र गणतन्त्र भित्राउने खेल हो हेर्नुहोस्। राजा वीरेन्द्रको वंशनाश हुनुमा यो दुईवटा मात्रै खेल हेर्नुहोस्, अरू केही पनि होइन। उहाँ जनतामाथि निर्भर भए, जनताको चाहिँ देशको बारेमा सोचेको कारणले मात्रै उहाँलाई चाहिँ तपाईँको चाहिँ त्यो जुन वंशनाश गर्ने काम भएको हो र त्यसको आरोप लाउने चाहिँ थुपार्ने त्यो सबैको चाहिँ काम कसलाई भयो भने चाहिँ श्रीपाद महाराज सरकारको बाबु छोरा लाउने काम गरे हेर्नुहोस्।
अब ज्ञानेन्द्र शाहको त सबै सन्तान भएको छ नि त, अनि त्यही भएर होला नि।
त्यस्तो होइन, सुन्नुहोस् न, तपाईँको यहाँ त के छ राष्ट्रवादी जो भयो उसलाई मारिदिने भयो क्या विदेशीले, मदन भण्डारी के छ हेरौँ है। त्यस कारणले गर्दाखेरि अब के छ भने हेर्नुहोस्, हामीले
अब केपी ओली पनि पछिल्लो समय अलिक राष्ट्रवादी भएर देखेका छन्, तिनलाई पनि मार्छन् होला त।
केपी ओली राष्ट्रवादी कहाँ देखियो मलाई भन्नुहोस् न एकचोटि।
त्यत्रो नक्सा सार्वजनिक गरे,
तपाईँले प्रश्न सोध्नुभयो कहाँ देखियो भयो? नक्सा निकालेर मात्रै हुँदैन, इन्डियाको निकालिदियो भयो कि इन्डियाको सबै सिमाना निकालिदिउँ, चाइनाको निकालिदिउँ होइन।
योभन्दा अगाडिको राजतन्त्रले कहाँ सक्छ नक्सा निकाल्न?
सुन्नुहोस् न, तपाईँको नक्सा निकाल्ने कुरोमा सुन्नुहोस्, म हजुर म बुझाउँछु।
सुन्नु न, तपाईँको
नक्सा निकाल्ने कुरोमा तपाईँको लिएर गएर हजुरको यो घर हेर्नुहोस्, भुक्तान हजुरले गर्नुभएको छ, भाडा हजुरले खानु भएको छ, अनि लाल पूर्जा मलाई दिएर हुन्छ? यो घर मलाई उपलब्ध गर्नु पऱ्यो नि त।
त्यति गर्ने पनि सुन्नुहोस् न, होइन मेरो तर्क त सुन्नुहोस् है,
त्यो जग्गा सुन्नुहोस्, त्यो जग्गा उहाँले उहाँको नाममा ल्याउनु भएको छ, हाम्रो नाममा नेपालको नाममा छ, भुक्तान उनीहरूले गरेर खाइरहेछ।
त्यति गर्नु पनि योभन्दा अगाडिका शासकहरूमा त खोइ त गर्नुभएन।
किन राजाले सुन्नुहोस्, राजाको पालामा हिजो किन त्यो तपाईँको चाहिँ पहिले यो 1 रुपियाँको डबलमा सिक्कामा 1-2 नोटको सिक्का डबलमा हेर्नुहोस्, पहिलेदेखि नक्सा निकालेको छ। 46 सालमा यिनीहरूले बेचेर खायो हेर्नुहोस्, अनि उहाँहरू आफैले बेचेर खायो हेर्नुहोस्।
32 सालभन्दा अगाडि त नक्सा होइन, 32 साल पछाडि छैन सर नक्सामा।
32 सालमा त अनि त्यसपछि महेन्द्र सरकार मरेपछि यिनीहरूले बेचेर खाइहाल्यो नि, यी तपाईँको दलालहरूले विदेशीको एजेन्टहरूले बेचेर खाइहाल्यो नि होइन, यिनीहरूले बेचेर खाइहाल्यो नि हेर्नुहोस्।
पञ्चायतै थियो नि, त्यसो नभन्नु न। 32 साल पछाडिको नक्सामै छैन।
त्यही त 32 साल पछि अगाडि थियो हेर्नुहोस्, 32 साल पछाडि यिनीहरूले बेचेर खायो हेर्नुहोस् है। तपाईँको चाहिँ यी अपराधी ग्याङहरूले बेचेर खायो हेर्नुहोस्। त्यो तपाईँको चाहिँ अब चाहिँ विभिन्न चाहिँ महाकाली बेचेर सन्धिमा बेचेर खायो सबै हेर्नुहोस्, 12 बुँदे सहमति सबै यिनीहरूले तपाईँको हेर्नुहोस् नेपालको भूभाग सबै बेचेर खाइसक्यो आफ्नो सत्ता टेक्नको लागि, अरू केही पनि बाँकी राख्दैन।
बेचेर
भोलिको दिनमा हेर्नुहोस् नेपाललाई पूर्व नेपाली बनाएर छोड्छ, पूर्व नेपाल बनाउँछ हेर्नुहोस्।
तपाईँहरू लडिरहनुहुन्छ।
हामी त निरन्तर लाग्छ हेर्नुहोस् देश बचाउनको लागि होइन। हामीलाई तपाईँको मर्दाखेरि के छ, देशको माटो एक चिम्टी माटो चाहिँ निधारमा लगाएर र झन्डा चाहिँ नेपालको मै भूभागमा मर्न पाऊँ भनेर हामी लागिरहन्छ हेर्नुहोस्।
हस् सन्तोषजी, तपाईँलाई समय संवादको लागि धन्यवाद दिन चाहन्छु। तपाईँको आन्दोलन जारी रहन्छ।
हस्, धन्यवाद हजुरलाई पनि।